सम्पूर्ण साथीहरूलाई नमस्कार छ। तपाईहरू कोरियामा काम गर्दै हुनुहुन्छ भने यो 연말 정산 भन्ने शब्द सुन्नुभएकै छ होला। हजुर, कसैले यसलाई 13औं महिनाको तलब पनि भन्दछन् भने चाहिँ कसैले यसलाई कर काट्ने समय पनि भन्दछन् वा कर काट्ने महिना भनेर पनि बुझ्दछन्। यो के हो त? वास्तवमा यो 연말 정산 के हो र यो नगरेमा के हुन्छ र यो कहिलेदेखि कहिलेसम्म गरिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी चाहिँ आजको यस भिडियोमा म तपाईहरूलाई दिनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले बुझौँ यो भनेको के हो। कोरियामा हामीले काम गर्दा हरेक महिना हाम्रो तलबबाट निश्चित रकम आयकर यानि कि इन्कम ट्याक्सको रूपमा काटिन्छ, तर त्यो काटिएको रकम अनुमानित मात्र हुन्छ। वर्षको अन्त्यमा तपाईले वर्षभरि कति खर्च गर्नुभयो, जस्तै कोठा भाडा, मेडिकल खर्च, बिमा, दान आदि भन्ने विवरण हेरिन्छ। यदि तपाईले नियम अनुसार पाउनुपर्ने छुटभन्दा बढी ट्याक्समा तिर्नु भएको छ भने सरकारले पैसा फिर्ता दिन्छ, तर यदि ट्याक्स कम काटिएको छ भने तपाईले थप पैसा तिर्नुपर्ने हुन सक्छ। यसलाई हामीले 연말 정산 भन्छौँ। र अब यो चाहिँ कहिलेदेखि कहिलेसम्म गर्ने त भन्ने बारेमा तपाईहरूले जानकारी लिन चाहनुहुन्छ भने यो भनेको हाम्रो डिसेम्बरको लास्टदेखि जनवरीको फर्स्टसम्म चाहिँ हाम्रो यो गर्ने भन्ने कुराहरू हुन्छ। तर हाम्रो डकुमेन्ट पठाउने समय, डकुमेन्ट चाहिँ हामीले दिनुपर्ने समय भनेको जनवरी 15 देखि चाहिँ फेब्रुअरी 15 सम्म हुन्छ। तपाईको कम्पनीमा पनि अहिले कतिले चाहिँ ल 연말 정산 गर्नु पर्यो, तपाईको डकुमेन्ट चाहिँ मलाई पठाइदिनुहोस् भनेर चाहिँ भनिसक्नु भएको सुन्नुभएको होला। हजुर, त्यो चाहिँ सुन्नुभएको छ भने चाहिँ तपाईहरूले यो डकुमेन्ट चाहिँ दिनुपर्ने हुन्छ। र कुनै कुनै कम्पनीमा चाहिँ अटोमेटिक साजाङनिमले वा त्यहाँको एकाउन्टेन्टले चाहिँ गरिदिएको हुन्छ। तर त्यो गरिदिएन भने चाहिँ त्यो डकुमेन्ट हामीले कसरी चाहिँ हामीले कम्प्युटरबाट डाउनलोड गर्ने, त्यो वेबसाइटबाट कसरी डाउनलोड गर्ने भन्ने बारेको जानकारी म तपाईहरूलाई कम्प्युटरबाट पनि आजको मेथड सिकाउँछु र मोबाइलबाट कसरी गर्ने भन्ने दुवै मेथड चाहिँ सिकाउने छु। र पहिलो चाहिँ अब म तपाईहरूलाई कम्प्युटरबाट कसरी चाहिँ डाउनलोड गर्ने, पिसीबाट कसरी डाउनलोड गर्ने भन्ने जानकारी दिनको लागि म अब आफ्नो कम्प्युटरतिर जान्छु र कम्प्युटरबाट सिकाउने छु, त्यसपछि चाहिँ मोबाइलबाट सिक्नेछौँ। अब जाउँ कम्प्युटरको स्क्रिनतर्फ। कम्प्युटरको स्क्रिनमा तपाईँले यहाँ कम्प्युटरको स्क्रिन देखिराख्नु भएको छ। र अब म चाहिँ यहाँ तपाईँहरूको होम ट्याक्स भन्ने एउटा वेबसाइट रहेको छ, त्यहाँ जानुपर्ने हुन्छ। सुरुमा यहाँ चाहिँ तपाईँहरूले होम ट्याक्स भनेर चाहिँ यसरी हान्नुहोस्। होम ट्याक्स भनेर यसरी आउँछ, कुक्से होम ट्याक्सु भनेर यसरी आएको छ। र त्यो आइसकेपछि यहाँ यस्तो आएको छ। र यस्तो आइसकेपछि यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ यहाँ खुनरोजा सोदक छेयक खोङछे छार्यो छोही भनेको अप्सन रहेको छ। यसमा चाहिँ यसरी क्लिक गर्नुहोस्। र यसरी क्लिक गरिसकेपछि यहाँ लगइन छङबोगा अप्सुम्निदा, लगइन फिएजेरुल इदोङ हाम्निदा भन्छ, यसलाई वाकिन गर्नुहोस्। र वाकिन गरिसकेपछि यहाँ यति मध्ये चाहिँ अब कुनबाट गर्ने भन्छ, हामीले आइडीबाट गरौँ। र आइडीमा चाहिँ तपाईँले यहाँ आइडी हान्नुहोस् र आइडी हानेर यहाँ यति हानेपछि लगइन हुन्छ। लगइन भइसकेको छ। लगइन भइसकेपछि यहाँ चाहिँ अब तपाईँले आफ्नो उसको नम्बर हान्नुपर्ने हुन्छ। त्यो हानिसकेपछि यहाँ चाहिँ पछाडिको हान्नुहोस्। त्यसपछि वागिन गरेपछि यहाँ लगइन भइसक्यो। लगइन भइसकेपछि अब चाहिँ यहाँ खानफेन इन्जुङ गर्नुपर्ने हुन्छ है। त्यसको हेर्नुको लागि खानफेन इन्जुङ र खानफेन इन्जुङ चाहिँ अब तपाईँको काको टक छ भने काकोबाट गर्न सक्नुहुन्छ, अहिले एकदम सजिलो छ होइन। त्यो कसरी गर्ने भन्ने कुरा तपाईँलाई कन्फ्युज भयो भने मलाई सोध्नु होला, म तपाईँहरूलाई जानकारी दिनेछु है। त्यसपछि खानफेन इन्जुङमा जानुहोस्। यहाँ चाहिँ अब हाम्रो अब काको टक सबभन्दा एकदमै हाम्रो कोरियामा प्रचलित भनेको यही नै हुन्छ। यहाँ जानुहोस् अनि त्यसपछि आफ्नो डेट अफ बर्थ हान्नुहोस्, आफ्नो नम्बर हान्नुहोस्। त्यति हानेपछि छन्जे थोईमा क्लिक गरेर इन्जोङ योजङमा क्लिक गर्नुभयो भने त्यसपछि हाम्रो चाहिँ मोबाइलमा आएको हुन्छ, त्यो मोबाइलमा हेर्नुपर्ने हुन्छ। अनि हामी काकोमा जान्छौँ। काकोमा गएपछि म्यासेजमा जानुहोस्। यहाँ गएपछि काको इन्जु थोचाङ एसुनिदा भनेको छ। त्यसपछि इन्जुङ हागीमा यसरी क्लिक गर्नुहोस् अनि रिक्वायर्ड गरेर भेरिफाई गर्नुहोस्। अनि भेरिफाई गएपछि यहाँ आफ्नो पासपोर्ट हान्नुहोस्।
र पासवर्ड हानिसकेपछि यहाँ ओकेमा क्लिक गर्नुभयो भने इन्जोङ वानलो थेसमिदा भनेको छ। अनि यहाँ यसमा चाहिँ इन्जुङ वानलोमा यसरी क्लिक गर्नुहोस्। तपाईँको चाहिँ यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेपछि अब तपाईँ कति महिनाको गर्नु नि हो हैन भनेको छ। अनि यहाँ चाहिँ हेरेर चाहिँ तपाईँले हानबने छोयो हागी भन्नेमा यसरी क्लिक गर्नुहोस् र यसरी क्लिक गर्नु र केही कारणले चाहिँ तपाईँले अब हैन अब कुनै काम गर्दाखेरि 3-4 महिनाको 5-6 महिनाको मात्रै काम गर्नुभएको छ भने तपाईँले चाहिँ यसरी चाहिँ टिक लगाएर हैन 6-7 महिनाको यसरी टिक लगाएर कुन कुन महिना गर्नुमा त्यसरी गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ सबैमा गरेर हानबन्ने छेउ हागी गरेपछि यसरी आउँछ। र यसरी आइसकेपछि कहाँ कहाँ के के जस्तै अब यहाँ चाहिँ सबै टिक गरिसकेपछि यहाँ चाहिँ हानबने छेउ हागीमा गर्नु हो भने त्यहाँ अटोमेटिक चाहिँ यसरी खुल्छ। अब खङ्गाङ फर्ममा कति छ, युरो फर्ममा कति हैन, सिनो कादु कति, अनि यो चाहिँ चिकबुल कादु कति भनेको छ हैन, हेन्गुम एक्सुजुङमा कति भनेर यो सबै आउँछ। र यति आइसकेपछि अब यहाँ चाहिँ तपाईँको हामीले अब यसलाई चाहिँ हामीले अब जुन एकाउन्टेन्ट हुन्छ हैन त्यसलाई वा साझानिममा चाहिँ दिनुपर्ने हुन्छ। त्यो गरिसकेपछि अब हामीले नेरे फादुनिसौ भन्छ नेरे फात्कीमा यसरी चाहिँ क्लिक गर्नुहोस्। र यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ जुन जुनमा आएको छ त्यहाँ चाहिँ टिक लगाएर आएको हुन्छ। अनि त्यहाँ चाहिँ अब त्यसपछि यो पिडिएफ नेरे फात्कीमा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गर्यो भने यहाँ चाहिँ डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि यहाँ चाहिँ ओपन भएर यसरी आएको हुन्छ हैन। तपाईँ कहाँ भयो त्यो फाइल अब कहाँ गर्नु भएको छ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, भएन भने यसरी आउँछ। र यसलाई चाहिँ तपाईँले सिधै अब यहाँबाट तपाईँले सेयर गरेर हैन काकोमा छ भने काकोमा वा त्यसरी चाहिँ तपाईँले चाहिँ पठाइदिन चाहिँ सक्नुहुन्छ। तपाईँहरू मोबाइलको लागि चाहिँ सुरुमा चाहिँ तपाईँहरू प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यो होम ट्याक्स छ नि, यो चाहिँ कुकचेचङ सेन्टेक्सु भन्ने, यसलाई चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्छ। र यहाँ गएपछि यसरी क्लिक गर्नुहोस् र यो क्लिक हुन्छ। र क्लिक भइसकेपछि यहाँ चाहिँ छन् यो चाहिँ छ माजुम यो छुछन मेनु भन्ने छ। यसमा चाहिँ सुरुमा यो छन्जे छेगुम यो यहाँ आएको छ नि, देख्नु भएको छ। नभए यहाँ यसरी गरेर हेर्नुहोस्, यो यहाँनिर लास्ट एनमाल छङसान खुनरोजा सोदोक यो लास्टमा देख्नुभएको छ नि, चेक छारो छोइ भनेको छ। यसमा यसरी क्लिक गर्नुहोस्। यसरी गरेपछि वागिन गर्नुहोस् र वागिन गरिसकेपछि यहाँ यस्तो आउँछ। र यहाँ चाहिँ अब खानपेन इन्जुङ गर्नुपर्ने हुन्छ। यो खानपेन इन्जुङ गर्नको लागि यो खानपेन इन्जुङमा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब हामीले यो मध्ये जति यहाँ 12वटा छ, 12वटामा जुनबाट पनि गर्न सक्नुहुन्छ। र सजिलोको लागि चाहिँ काखाउ थक भनिरहेको छ, त्यसमा यसरी क्लिक गर्नुहोस् र यहाँ चाहिँ आफ्नो नाम हाल्नुहोस्। कसरी चाहिँ यसलाई भेरिफाई गर्नुभएको छ त्यही किसिमले चाहिँ यसरी गर्नुहोस्। र यहाँ गरिसकेपछि यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ हान्नुहोस् र आफ्नो नम्बर हान्नुहोस्। त्यति गरिसकेपछि मधुथुङ हागो इन्चुङ योजङमा यसरी क्लिक गर्नुहोस्। यस्तो गरिसकेपछि तपाईँको काकोमा एउटा म्यासेज आउँछ, यहाँ आइसकेको छ, थोजाके सुनिदा भनेको छ। त्यसपछि इन्जुङ हागीमा यसरी क्लिक गर्नुहोस् अनि सबैमा टिक लगाएर भेरिफाई गर्नुहोस्। अनि यहाँ चाहिँ आफ्नो पासवर्ड हान्नुहोस्। यसरी पासवर्ड हानिसकेपछि यहाँ कम्प्लिट हुन्छ, ओके गर्नुहोस्। त्यसपछि इन्जुङ वाल्यो त्यसुनिदा भन्छ। त्यसपछि होम ट्याक्समा गएर इन्जुङ वाल्लो गर्नुभयो भने यहाँ पनि अघि नै जसरी गरेको थियौँ त्यो सबै चाहिँ आउँछ। यसलाई चाहिँ यहाँ चाहिँ यी नियोङ्गी थोइ यी बने खुमान फुल त्यसपछि तात्की गर्नुहोस्। र अब कुन महिनाको गर्ने हो भन्ने 2025 हेर्नु, जुन जुन महिनाको छ होइन चाहिँ उ गरेको छ, हामी त 25 को लेटेस्ट हो। र अब चाहिँ तपाईँको कुन कुन महिनाको गरेको छ र तपाईँले यो वर्षमा कतै काम छोड्नु भएको छ भने चाहिँ कति कति महिनाको तपाईँलाई चाहिएको छ होइन त्यो चाहिँ गर्न सक्नुहुन्छ। अनि यसरी क्लिक गरेर अनि यहाँ चाहिँ तपाईँ सबै गरिसकेपछि यहाँ छोइ छोइ गर्नुहोस्, छोइ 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 गर्नुहोस्, छोइ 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 गर्नुहोस्, सबै छोइ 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 गर्नुहोस्, छोइ छोइ सबैमा यसै गर्दै गर्दै जानुहोस्, सबैमा सबैमा। अनि तपाईँको विवरणहरू देखिँदै जान्छ, देखिँदै जान्छ। यति गरिसकेपछि तल चाहिँ छोइ गर्नुहोस्। अनि यहाँ चाहिँ अब चाहिँ इलग्वा छम्केन नेरे फात्की भनेको छ, यसरी क्लिक गर्नुहोस्। र यति गरिसकेपछि अब हाम्रो तपाईँको छङ्गो देखाउन चाहनुहुन्छ कि नदेखाउन चाहनुहुन्छ भन्छ त त्यहाँ चाहिँ अब देखाएर मागेको हुन्छ। र यसरी माथिमा क्लिक गरेपछि नेरे फात्कीमा यसरी गर्नुहोस् अनि यहाँ डाउनलोड हुन्छ। र डाउनलोड भएको चिजलाई चाहिँ यसरी गएर तपाईँ कहाँनिर छ भनेर हेर्नुभयो भने यहाँ पनि अघि नै जे देख्नुभएको थियो त्यहाँनिर जस्तो देखिएको थियो यहाँ पनि त्यही किसिमले चाहिँ देखिनेछ। र त्यसरी चाहिँ जुन पिडिएफ छ त्यसलाई डाउनलोड गरेर चाहिँ तपाईहरूले त्यहाँ साजानिम वा एकाउन्टेन्टलाई दिन सक्नुहुनेछ भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।